नमस्कार। कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा राजधानीको ट्राफिक समस्या र यसको व्यवस्थापनमा भइरहेको प्रयासका विषयमा कुराकानी गर्दैछौँ। राजधानीको ट्राफिक व्यवस्थापन निकै जटिल बन्दै गइरहेको छ। बढ्दो सवारी साधनको कारण राजधानीको सडक साँघुरिँदै गइरहेको छ, जसको कारण सडक जाम सामान्य जस्तै भइसकेको छ। सवारी व्यवस्थापन सहज तुल्याउन ट्राफिक प्रहरी महाशाखाले पछिल्लो समय केही नवीनतम सोचका साथ काम गरिरहेको छ। यद्यपि सडक र सवारी व्यवस्थापन बहुपक्षीय विषय हो, तर यसको कार्यान्वयनमा सिधा ट्राफिक प्रहरी जोडिने भएकोले यसको जस र अपजस पनि ट्राफिक प्रहरीको काँधमा आउने गर्दछ। राजधानीको ट्राफिक व्यवस्थापनमा पछिल्लो समय केही नयाँ प्रयासहरू भइरहेका छन्। यिनै विषयहरूमा आज महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकालसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। उहाँ नेपाल प्रहरी सङ्गठनभित्र पनि क्षमतावान र राम्रो सम्भावना बोकेको प्रहरी अधिकृतको रूपमा पनि चिनिनुहुन्छ। आजको कार्यक्रममा राजधानीको ट्राफिक समस्या र यसको व्यवस्थापनमा भइरहेको प्रयासका विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँलाई यति बेला नेपाल टेलिभिजनको स्क्रिनमा देखिरहँदा आम दर्शक र श्रोताले एउटै कुराको जवाफ र जानकारी खोजिरहेको छ, राजधानीको ट्राफिक व्यवस्थापन कहिलेबाट र कसरी सहज हुन सक्छ?
वास्तवमा ठिक कुरा हो र जुन उहाँहरूले सोच्नु भएको छ हामीलाई चिन्ता पनि त्यही छ, हैन? र जुन किसिमले अहिले हामीले जिम्मेवारी लिइराखेका छौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुधार गर्नको लागि, हामी सीमित सङ्ख्याको जनशक्ति जो अधिक जवानहरू छौँ, हामीले धेरैभन्दा धेरै उपाय लगाएर कसरी हुन्छ यसलाई सहज बनाउने तर्फ नै लागिराखेका छौँ। र यसमा हामीले भन्नुपर्दा विशेष गरिकन ट्राफिक व्यवस्थापन ट्राफिकको जिम्मा हुन्छ भन्ने जुन आम नागरिकको सोचाइ छ, जो यहाँले पनि भन्नुभयो, वास्तवमा नागरिकले हामीप्रति त्यो एउटा विश्वास गर्नुभएको छ र त्यो विश्वासलाई बोकेर कसरी हुन्छ त, म्यानुअली हुन्छ, प्रविधि मार्फत हुन्छ या अन्य उपायले हुन्छ, त्यो सोचाइलाई चाहिँ मनमा राखेर हामी विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू, योजनाहरू र परिचालनका तौर तरिका लिएर चाहिँ अगाडि बढिराखेका छौँ। र यसमा चाहिँ संक्षेपमा भन्नुपर्दा पहिलो कुरा भनेको आम नागरिकहरूलाई हामीसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने, अर्थात् ट्राफिक नियमका विषयमा, सडक अनुशासनका विषयमा, ड्राइभिङ अनुशासनका विषयमा नागरिकहरूलाई चाहिँ सचेतना दिने जुन समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत हामी त्यो कामहरू गरिराखेका छौँ। हामीले भर्खरै मात्रै पनि ट्राफिक उज्यालो अभियान भनेर चाहिँ उपत्यकामा सुरु गरेका छौँ। त्यो मार्फत पनि आम नागरिकहरूले जानकारी लिनुहोस् ट्राफिक नियमको विषयमा, यो सडक अनुशासनको विषयमा, ड्राइभिङ अनुशासनको विषयमा भनेर त्यो अभियानलाई हामीले रफ्तारमा लगेका छौँ, नम्बर एक, होइन। दोस्रो कुरा चाहिँ हामी के छ भने कि जसले चाहिँ नियम उल्लङ्घन गर्छन् त्यस्तो मान्छेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने। यदि हामीले जरिमाना गरेनौँ, त्यस्तोलाई रोकेनौँ कानुनी रूपमा भने फेरि झनै अस्तव्यस्त हुन्छ र त्यो कुरालाई पनि फोकस गरेर अगाडि बढेका छौँ। र त्यस्तै अन्य कुराहरू कि जुन प्रविधिलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। अबको ट्राफिक व्यवस्थापन, त्यसमा पनि राजधानीको ट्राफिक व्यवस्थापन अब पनि म्यानुअल ट्राफिक गरेर चाहिँ हुँदैन। विकसित मुलुकहरूमा धेरैले प्रविधिलाई चाहिँ लिइसकेका छन्, भनेपछि नेपालमा पनि यो लिनुपर्छ भन्ने हिसाबले प्रविधिलाई पनि थोर बहुत रूपमा हामीले सुरु गरेका छौँ। र जस्तो सिसी क्यामेराको चाहिँ विस्तार भएको छ, त्यसलाई हामीले उपयोग गरिराखेका छौँ। अनि हालै मात्रै जुन चाहिँ 8-9 वर्षदेखि चाहिँ नबनेका जुन ट्राफिक लाइटहरू थिए तिनलाई चाहिँ सम्बन्धित विभागसँग समन्वय गरेर हामीले त्यसलाई चाहिँ चालु गरेका छौँ। अब आजैकै रेकर्ड हेर्दा पनि 12 ठाउँमा चाहिँ हामीले यो ट्राफिक लाइटलाई चाहिँ चालु गरेका छौँ र त्यो मार्फत यसलाई सहज बनाउने कोसिस गरिरहेका छौँ। त्यस्तै अर्को कुरा जो चाहिँ 1-2 महिना अगाडि जुन दुर्घटनाका घटनाहरू भए र एउटा दुःखद स्थिति भयो र सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि त्यसमा दुःख व्यक्त गर्नुभयो र साथसाथै गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालयबाट पनि अलिक नयाँ रूपले जानुपर्छ भन्ने जुन निर्देशन भएको छ त्यो मुताबिक चाहिँ हालै मात्रै प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ अल्पकालीन योजना समिति ट्राफिक सुधारकै सम्बन्धमा, ट्राफिकको पूर्वाधार सुधारका सम्बन्धमा त्यो समिति बनेर त्यसबाट विभिन्न योजनाहरू जुन योजना अनुसार चाहिँ उपत्यकाको ट्राफिक व्यवस्थापनका सँग जोडिएका जुन भौतिक पूर्वाधार सुधारका विषयहरू छन् हैन, त्यसलाई सुधार्ने कामहरू चाहिँ अगाडि बढेको छ। जस अन्तर्गत चाहिँ अब विभिन्न ठाउँहरूमा चाहिँ रोड विस्तार गर्ने, रोडलाई मार्किङ गर्ने लगायतका कुराहरू।
जस्तो मैले तपाईँलाई यहीँ रोकेँ, जस्तो यो ट्राफिक व्यवस्थापन बहुपक्षीय विषय हो, यसमा धेरै पक्षहरू जुटिन आउँछ। ट्राफिक व्यवस्थापन मात्रै ट्राफिक प्रहरीको जिम्मेवारी हो भन्ने जुन किसिमको मानसिकता र सोच छ, त्यसबाट यो दिगो चाहिँ ट्राफिक व्यवस्थापन सम्भव छ?
यसबाट यो सम्भव छैन। यो वास्तवमा बहुपक्षीय विषय नै हो, किनभने अब ट्राफिक भयो, स्थानीय सरकार भयो, सडक कार्यालय भयो, यातायात भयो, यातायात व्यवसाय भयो, चालकहरू भयो अनि आम नागरिकहरू, यो सबैको संयुक्त प्रयास आवश्यक छ। र ट्राफिक नियम पालनालाई चाहिँ सबै नागरिकले अबको जमानामा, अबको समयमा चाहिँ एउटा जीवनशैली नै बनाउनु पर्ने चाहिँ जरुरी छ कि हरेक मान्छेले नियम जानेको हुनुपर्छ र त्यसलाई गम्भीरतापूर्वक पालना गर्नुपर्ने अवस्था छ। र यदि सबै मान्छेले चाहिँ जो चालक हुनुहुन्छ र पैदल यात्री हुनुहुन्छ र अन्य नागरिक हुनुहुन्छ, सबैले चाहिँ यो नियमका कुराहरूलाई हामीले पालना मात्रै गऱ्यौँ, गम्भीरता मात्रै भयौँ, धैर्यता भयौँ भने मात्रै पनि 60% चाहिँ ट्राफिक सुधार चाहिँ आफै भएर जाने हुन्छ। बाँकी कुरा भनेको इन्फ्रास्ट्रक्चरका कुराहरू, पूर्वाधारका कुराहरूमा हामीले जानुपर्ने हुन्छ। त्यसैले यो संयुक्त प्रयासले मात्रै यो राम्रो हुन्छ। र यो भनेको चाहिँ विकसित मुलुकमा हेर्ने हो भने हामीले यसलाई जीवनशैली नै मानेको छ, यसलाई जसले पनि संवेदनशील मानेको छ र त्यो अवस्था यहाँ अलिकति कमजोर छ, यसलाई सुधार्नुपर्ने चाहिँ देखिन्छ।
जस्तो यहाँले निकै नवोन्मुख सोचका साथ कामहरू गरिराख्नु भएको छ, त्यहाँ हामीले देखिराखेका छौँ। तर ट्राफिक व्यवस्थापनको लागि दीर्घकालीन सोच र नीति पनि आवश्यक पर्ने हुन्छ। अहिले यहाँ तत्कालीन व्यवस्थापनको काम गरिराख्नु भएको छ, यो अवस्थाले कति दिनसम्म चाहिँ यो राजधानी ट्राफिक व्यवस्थापन धान्न सक्छ?
अब यसमा दुईटा कुरा हुन्छ। एउटा भनेको तत्काल नागरिकलाई के समस्या छ हैन, कस्तो चाहिँ चुनौतीहरू छ सडकमा, आवागमनमा के समस्या छ, त्यो कुरालाई सम्बोधन गर्न जरुरी छ। जुन यहाँले भनेको विषय दीर्घकालीन योजनाका कुरा पनि पोलिसी लेभलमा छलफल भइराखेको छ हैन। सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, यातायात मन्त्रीज्यू लगायत अरू सरकारवाला निकायहरूले यो विषयमा गम्भीरतम छलफलहरू भएको छ। यो विषयमा योजनाहरू बनेका छन्, कमिटीहरू बनेका छन् र कसरी दीर्घकालीन रूपमा लान सकिन्छ भन्ने कुराहरू पनि भइराखेका छन्। तर अहिले तत्काललाई चाहिँ हामीले के भने नागरिकको निड के छ त, समस्या के छ, चुनौती के छ त अहिले आवागमनमा, त्यसलाई सुल्टाउनको लागि चाहिँ जुन अघि मैले भने त्यो खालको अल्पकालीन योजनाहरू पनि बनाउँदै जाने, त्यसलाई कार्यान्वयन गर्दै जाने र दीर्घकालीन सोचलाई पनि साथसाथै लिएर जाने, ताकि दीर्घकालीन रूपमा चाहिँ हामीले यो ट्राफिक व्यवस्थापनको कुरालाई चाहिँ एउटा सिस्टममा लान जरुरी छ। त्यो सिस्टममा कसरी लाने भन्दा प्रविधि मार्फत त्यो सिस्टम चाहिँ स्थापित गर्ने, कि जस्तो विकसित मुलुकमा प्रविधिमा हुन्छ, सिस्टममा हुन्छ त्यो कुराहरू। भनेपछि यहाँ पनि म्यानुअलबाट यसलाई सिस्टममा लानु पर्यो, प्रविधिमा लानु पर्यो। त्यो भयो भने धेरै कुरामा चाहिँ सहजता हुन्छ। जस्तो हामीले सिसी क्यामेराका विस्तारका कुरा होलान्, ट्राफिक लाइट विस्तारका कुरा होलान्, अनि अनलाइन सर्भिसका कुराहरू होलान्, जस्तो जरिमाना अनलाइन मार्फत बुझाउने कुराहरू होलान्, त्यो बाहेक अन्य विभिन्न कुराहरू आउँछन् यो प्रविधि अन्तर्गत। भनेपछि त्यसलाई चाहिँ
जस्तो यहाँले चाहिँ नि ट्राफिक प्रहरीलाई प्रविधिगत रूपमा पनि सक्षम बनाउनु पर्यो र त्यही अनुरूप चाहिँ परिचालन गर्नु पर्यो। त्यसो गर्दा तत्कालीन ट्राफिक व्यवस्थापनको समस्या केही हदसम्म हल हुन सकिन्छ भनेर यहाँले भन्नुभयो। तर यसको दीर्घकालीन समाधान त होइन नि। काठमाडौँको सडक फराकिलो हुने सम्भावना कम छ अबलाई, र हरेक वर्ष चाहिँ सवारीको सङ्ख्या बढ्दो छ। यही अनुपातमा यो असन्तुलन बढ्दै जाने हो भने अबको 10 वर्षपछिको राजधानीको ट्राफिक व्यवस्थापन कस्तो देख्नु भएको छ यहाँले?
निश्चित हो। अब यो कुरोलाई हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, यसलाई योजनामा राख्नुपर्ने हुन्छ। जस्तो 5 वर्षमा कति भेहिकल बढ्छ, कति बाटो चाहिन्छ, अनि कति अन्य कुराहरू त्यसमा प्लस गर्नुपर्ने हुन्छ। 10 वर्षमा कस्तो हुन्छ, 15 वर्षमा कस्तो हुन्छ, दीर्घकालीन रूपमा यसलाई सोच्नुपर्ने हुन्छ। त्यो बमोजिमको कुराहरू चाहिँ सडक विस्तार गर्दाका कुराहरू, भेहिकल भित्र्याउने कुराहरू, सिस्टम बसाउने कुराहरू, त्यो सबै दीर्घकालीन योजनामा चाहिँ आवश्यक छ। जस्तो यहाँले भने जस्तो अब 5-6 वर्ष अगाडि 6 लाख मात्रै भेहिकल काठमाडौँमा थियो, अब अहिले 12 लाखको हाराहारीमा छ। भनेपछि अब 5-6 वर्ष पछाडि चाहिँ फेरि 6-7 लाख बढ्दैछ। भनेपछि त्यति भेहिकललाई अटाउने बाटो जुन छ, अब अहिले भन्नुहुन्छ 1-1.5 वर्षको अगाडिको चाहिँ डाटा हेर्दा जम्मा 2014 किलोमिटर बाटो देखिन्छ।
अब त्यो बाटोमा अहिले 1 किलोमिटरमा चाहिँ 800-900 सवारी साधन चाहिँ रहनुपर्ने छ। त्यो भनेको त्यति चाहिँ पार्किङ गर्दा पनि नपुग्ने स्थिति हुन्छ। भनेपछि अब यो अनुपात मिलाउन जरुरी छ। र भेहिकलहरूमा पनि जुन भेहिकलहरू छ त्यो चाहिँ अब साना सवारी साधनहरू यहाँ धेरै छ। यहाँलाई भनौँ जम्मा 8% मात्रै भाडाको सवारी साधन छ, सार्वजनिक सवारी साधन छ। जम्मा 92% चाहिँ के भने प्राइभेट गाडीहरू छ, त्यसमा पनि साना गाडीहरूको सङ्ख्या धेरै छ। भनेपछि अब यसलाई हामीले दीर्घकालीन योजनामा जाँदा के गर्नु पर्यो भन्दा मास ट्रान्सपोर्टेसनलाई चाहिँ यहाँ चाहिँ सुरुवात गरिनुपर्ने हुन्छ कि मास ट्रान्सपोर्टेसन भयो भने कि धेरैभन्दा धेरै चाहिँ यात्रुहरूलाई चाहिँ हामीले एउटा भेहिकलमा लिन सक्छौँ। त्यो भेहिकलले थोरै ठाउँ ओगट्ने हुन्छ र सानातिना भेहिकलहरूले चाहिँ बाटो ओगट्ने सम्भावना कम हुन्छ, त्यतातर्फ पनि सोच्नुपर्ने हुन्छ। र अर्को बाटो सुधारका विषयहरू छन् र बाटोको चाहिँ जुन चाहिँ वैज्ञानिक रूपमा त्यसलाई चाहिँ ट्राफिक मैत्री बनाउने, आवागमन मैत्री बनाउने कुराहरू पनि छन्। अनि त्यस्तै प्रविधिलाई जोड्ने विषय पनि छन्, प्रविधिले त्यसलाई गभर्न गर्ने अनि त्यो लगायतका कुराहरूमा हामी चाहिँ जानुपर्ने हुन्छ। र अर्को सचेतनाको विषय, नागरिकहरूमा ट्राफिक सचेतना एकदमै जरुरी छ। कतिपय मुलुकमा स्कुल लेभलमा त्यो कुराहरू पढाइन्छ अनि त्यो चाहिँ परिवारमै स्कुलमै त्यो चाहिँ एउटा चाहिँ उहाँहरूको एउटा जीवनशैली बन्छ।
भनेपछि ट्राफिक सचेतनाको लागि यहाँले प्रयास गरिराख्नु भएको छ, त्यो अझै पर्याप्त छैन भन्नुभयो यहाँले। जस्तो यहाँले अघि एउटा प्रसङ्ग उल्लेख गर्नुभयो, जस्तो 92% सडकको अकुपाई निजी सवारी साधनले गर्छ, तर बढी मारमा चाहिँ भाडाका सवारी साधन पर्ने गर्दछ।
यसलाई
किन होला? यसमा चाहिँ सुधार गर्न आवश्यक छ।
मारमा परेको भन्ने त्यति होइन, जस भाडाको सवारी साधन जो सार्वजनिक सवारी साधन छ उसलाई चाहिँ हामीले बढी उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने बढ्दो जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई चाहिँ अब जुन रूपले चाहिँ प्राइभेट गाडीहरू अहिले आइराखेको छ त्यसमा प्रोत्साहन गर्ने भन्दा ज्यादा प्रोत्साहन चाहिँ
भनेपछि निजी सट्टा मास ट्रान्सपोर्टेसनमा हामीले चाहिँ जोडिदिनु पर्यो।
त्यसलाई जोड दिनुपर्ने हुन्छ। किनभने
जस्तो अब मैले यहाँको चाहिँ कामको बारेमा मैले प्रश्न सोध्न चाहेँ। अहिले यहाँले विभिन्न सडकमा चाहिँ सचेतना बोर्डहरू राख्नु भएको छ, ट्राफिक नियम उल्लङ्घन बापत यति जरिमाना हुन्छ भनेर।
हो
त्यो यहाँहरूले चालकलाई तर्साउन राख्नुभयो अथवा सचेतना बढाउनको लागि हो यो?
अब यसको चाहिँ कसरी बुझ्नुपर्ने हुन्छ भने जति पनि गाडीहरू गुडिराखेको छ, सवारी साधनहरू चलिराखेको छ, त्यहाँको चालकहरूले नियम उल्लङ्घन, नियम छ, नियम उल्लङ्घन भएपछि यति जरिमाना हुन्छ भन्ने कुरा सबैमा जानकारी छैन। त्यो कानुनमा छ, बाहिर आम पब्लिकमा त्यो जानकारी छैन। अब त्यो नै बुझेर हामीले के भने कम्तीमा रोडमा चाहिँ ट्राफिक नियम उल्लङ्घन भयो भने 10,000सम्म जरिमाना हुनसक्छ, होइन? कतिपय धेरै नियमहरू छ, त्यसको चाहिँ नियमअनुसारका चाहिँ जरिमानाका विषयहरू छन्, तर बढीमा 10,000सम्म छ है, 15,000सम्म छ है भन्ने कुरो उहाँहरूमा जानकारी भयो भने ड्राइभिङ गर्दा गर्दै पनि त्यो नोटिस हेरेपछि उहाँ आफै एलर्ट हुनुहुन्छ, उहाँ सतर्क हुनुहुन्छ, उहाँलाई त्यो चेतना पनि हुन्छ र नियम उल्लङ्घन भयो भने जरिमाना हुँदो रहेछ, त्यसकारण नियम उल्लङ्घन गर्नु हुँदैन भन्ने खालको उहाँमा चेतना पनि हुन्छ र एउटा डर पनि हुन्छ। र यो दुवै दृष्टिले आम नागरिकलाई सचेतना होस् भन्ने उद्देश्यले नै हामीले त्यो राखेका छौँ।
यो पछिल्लो प्रयास थाल्नुभयो यहाँ।
हजुर,
जस्तो सडक दुर्घटना अहिले प्रमुख समस्याको रूपमा देखिएको छ, यो पछिल्लो समय राजधानीको सडक दुर्घटनाको अवस्था कस्तो छ र त्यसको न्यूनीकरणको लागि यहाँले कस्तो प्रयास गर्दै हुनुहुन्छ?
अब यसमा दुईटा कुरा बुझ्नुपर्ने हुन्छ, होइन? हामी जुन दुर्घटनाको चाहिँ रेसियो जुन आइराखेको छ यसमा तीन चारवटा पक्षहरू छ। एउटा चाहिँ मानवीय क्षति हुने कुरा, अर्को गम्भीर घाइते हुने कुरो, अर्को साधारण घाइते हुने कुरो र मान्छे अर्को भने चौथो भनेको चाहिँ मान्छे घाइते चाहिँ नहुने, सवारी साधन मात्रै क्षति हुने अथवा सामान्य कोरिएको छोएको सम्म। भनेपछि अरू एउटा यथार्थ के छ भने हामीले जुन दुर्घटनामा चाहिँ जुन डाटाहरू राखेका छौँ यहाँ चाहिँ सबै खालको डाटाहरू एउटै बास्केटमा राखेको छौँ, होइन? जस्तो चाहिँ गम्भीर क्षतिदेखि लिएर सामान्य छोइएको विषय पनि अहिले पब्लिकले एकअर्कामा छोयो भने पनि दुर्घटना भएर भनेर चाहिँ त्यो अभिलेखमा हाम्रो आउँछ। अब यसमा हामीले फोकस केमा गर्ने भन्दा चाहिँ जुन चाहिँ मानवीय क्षति हुने खालको र गम्भीर चाहिँ घाइते हुने कुरामा हामी लागेका छौँ, त्यो नहोस् भनेर, होइन? त्यो बिल्कुल नहोस् भन्ने हिसाबले हामी लागेका छौँ। र यो लगाइले अब यो कुरालाई भन्ने हो भने मैले चाहिँ एउटा डाटाकै आधारमा भन्दा पनि गत साल, हालाकि अस्ति 1-1.5 महिना अगाडि गम्भीर दुर्घटना भए, धेरैको क्षति भयो, त्यसमा हामीलाई दुःख लागेको छ, होइन?
त्यो रेसियो अहिले घट्दो छ कि बढ्दो छ अहिले?
तर मानवीय क्षति चाहिँ गत सालको तुलनामा अहिलेसम्ममा 35-40% कन्ट्रोल गर्न, त्यसलाई कमी गर्न हामी सक्षम भएका छौँ। त्यो चाहिँ डाटाकै कुरा गर्नुहुन्छ भने जस्तो नेपालभरिमा गत साल चाहिँ 2789 जनाको चाहिँ दुःखद निधन भएको चाहिँ देखिन्छ।
होइन। अब अहिले नेपालभरिमा अहिले आजको मितिसम्म लगभग 7 महिना हुन आँट्यो, यतिसम्म चाहिँ 1030 जनाको मात्रै दुःखद निधन देखिन्छ, होइन। अब यो चाहिँ एकजना पनि दुःखद निधन नहोस् भन्ने हाम्रो उद्देश्य हो, हाम्रो प्रयास त्यसतर्फ केन्द्रित छ। यदि भइहाल्यो भने पनि हाम्रो के छ भने त्यो 2000 ननाग्ला, 2000 नागेन भने लगभग 40%ले मानवीय क्षति चाहिँ गत सालको तुलनामा कमी भएको स्थिति आउन सक्छ। एक यो नेपालभरिको। अब भ्यालीको कुरा गर्नुहुन्छ भने गत साल 249 जनाको दुःखद निधन भयो, अब अहिले आजको मितिसम्ममा तपाईँको 91 जनाको छ लगभग 7 महिनामा। भने अब 5 महिनामा मलाई लाग्छ भरसक निधन नहोस्, भइहाल्यो भने पनि के भने गत सालको तुलनामा चाहिँ लगभग 40-45%ले चाहिँ कमी होला भन्नेमा चाहिँ हामी छौँ।
भनेपछि यहाँ चाहिँ सडक दुर्घटनाबाट हुने मानवीय क्षति न्यूनीकरणको लागि यहाँले प्रयास गरिराख्नु भएको छ।
हामी एकदम यसमा सबै खालको उपायहरू छ।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। जस्तो ट्राफिक महाशाखाको प्रमुख भएर आउने सबैले नयाँ नयाँ सोचका साथ नयाँ नयाँ कार्यक्रमहरू ल्याउँछन् र कतिपय कार्यक्रमहरू राम्रो हुँदाहुँदै पनि त्यसले निरन्तरता पाउँदैन। किन यो संस्थागत हुन सक्दैन? समस्या के रहेछ?
अब यहाँलाई के भनौँ भने हामीले एउटा मान्छेको सामान्य बुझाइ त्यो छ, तर निरन्तरता भएको छ कि छैन त्यो हामीले हेर्नुपर्ने हुन्छ। जस्तो यहाँ अहिले जुन अभियानहरू, यसमा दुईवटा कुरा हुन्छ। कुनै कुनै कुरा चाहिँ आवधिक रूपमा हामीले ल्याएको हुन्छ, होइन, आम नागरिकहरूमा सचेतन हुने किसिमले र कुनै समस्यालाई समाधान गर्ने खालको चाहिँ आवधिक कार्यक्रमहरू, योजनाहरू, अभियानहरू ल्याइन्छ। आवधिकमै रूपमा चाहिँ त्यसबाट उपलब्धि पनि आउँछ, आउटपुट आउँछ एउटा। भने दोस्रो चाहिँ त्यो समस्या समाधान नहुन्जेली हामीले निरन्तरता दिइराखेका हुन्छौँ। जस्तो यहाँलाई उदाहरण भनौँ, अब हामीले जुन चाहिँ यो भाडाका सवारी साधनहरूमा यात्रा गर्ने जो प्यासेन्जर हुनुहुन्छ उहाँहरूको समस्या हेरेर हामीले डेली रूपमा त्यसलाई अनुगमन गर्ने, त्यसलाई सुधार्ने कुरालाई चाहिँ अभियानको रूपमा लगिराखेका छौँ।
अन्तमा म यहाँलाई भन्न चाहेँ, यहाँले पनि निकै नयाँ सोचका साथ काम गरिराख्नु भएको छ। काठमाडौँको यो राजधानीको ट्राफिक व्यवस्थापनको लागि यहाँले नवीनतम सोच के छ? अन्तमा संक्षेपमा बताइदिनुहोस्।
अहिले मैले संक्षेपमा भन्दा के छ भने पहिलो कुरा हामी ट्राफिक प्रहरी जो राजधानीको र जसलाई चाहिँ विश्वले पनि हेरिराखेको हुन्छ, बाहिरको नागरिकले हामीलाई हेर्ने बित्तिकै नेपाल पुलिस यस्तो रहेछ, नेपाली नागरिक यो रहेछ भन्ने चाहिँ उहाँहरूले अनुमान लाउने कुरा हुन्छ हामी सडकमा उभिएर। त्यस कारणले हामी ट्राफिक प्रहरी हिजोको भन्दा स्मार्ट हुनुपर्छ, विदेशी स्ट्यान्डर्डमा हुनुपर्छ। हामी नागरिक मैत्री व्यवहारको दृष्टिले, व्यावसायिकताको दृष्टिले, इमान्दारिताको दृष्टिले त्यो सबै किसिमले हामी सक्षम र स्मार्ट हुनुपर्छ। यसलाई हामीले फोकस गरेका छौँ। भोलिका दिनमा पनि हामी यसलाई अझ तिखारेर अझ सुधारेर लानेछौँ, नम्बर 1। दोस्रो भनेको अहिले जो नागरिकसँग हामीले नागरिक मैत्री व्यवहार गरेर जुन चाहिँ नियम उल्लङ्घनको कुरालाई चाहिँ कडाइका साथ लानुपर्छ भन्ने सोच छ, त्यसमा हामी लागेका छौँ। तेस्रो भनेको अब म्यानुअल ट्राफिक गरेर मात्रै हुँदैन, प्रविधिमा जानुपर्छ, होइन। हामीले प्रविधिलाई विकास गरेर प्रविधि मार्फत ट्राफिक व्यवस्थापन गर्नुपर्छ, त्यो प्रविधि मार्फत सिस्टमले ट्राफिक व्यवस्थापन हुनुपर्छ भन्नेमा जोड दिइराखेका छौँ, त्यसलाई पनि हामी लान्छौँ। र अर्को भनेको जो ट्राफिक व्यवस्थापनसँग जोडिएको जति पनि निकायहरू छ, सरोकार निकायहरू छन्, उहाँहरू हामी सबै एक ढिक्का भएर जानुपर्छ। ट्राफिक व्यवस्थापनको कुराहरूमा डिले गर्नु हुँदैन, इमिडिएट काम गर्नुपर्छ र त्यो समस्यालाई इमिडिएट समाधान गर्नुपर्छ र सुधारका कुरामा संयुक्त रूपमा चाहिँ त्यसलाई चाहिँ लाग्नुपर्छ भन्ने मानसिकता र भन्ने सोचाइका साथ हामी अगाडि बढेका छौँ र यो कुरालाई हामी विशेष रूपमा फोकस गरेर अगाडि लान्छौँ।
यहाँको यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हाम्रो कुराहरू चाहिँ जुन राख्ने मौका दिनुभयो यसको लागि विशेष धन्यवाद।
यहाँसँग ट्राफिक व्यवस्थापनका अन्य विषयमा पनि कुराकानी गर्नुपर्ने थियो, तर समय अभावले कुरा गर्न सकेनौँ र पछि समय भएको खण्डमा हामी फेरि पनि कुराकानी गर्नेछौँ र यहाँलाई फेरि पनि धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले यतिन्जेल कुराकानी गऱ्यौँ महानगरीय ट्राफिक प्रहरी प्रमुखसँग काठमाडौँको ट्राफिक व्यवस्थापनका विषयहरूमा। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।